आकर्ष आचार्यले अब हाम्रो घरको त्यो सबै सफा गर्न लाखन्, सबै सामान बाहिर निकाल्दैछन्।
मेरो नाम आकाश होइन, बाबु हो, बाबु।
र अब उहाँले सफा गरेर एकदम यो घरलाई एकदम राम्रो बनाउन लाउनु यो हाम्रो टिभी ऱ्याकलाई सबै सामानहरू बाहिर निकाल्दै पुस्दै गर्न लाउनु र अनि त्यो आइरन पनि निकालेर राख्नुहुन्छ अनि सफा गर्नुहुन्छ, सबै धुलोहरू झार्नुहुन्छ। अनि त्यसपछि आफ्नो घरलाई एकदम सफा गर्न आउँछ उहाँलाई। ऐ जालो पनि सफा गर्नुको र कति लगाएर कति राम्रो तरिकाले गर्न, जहाँ जहाँ धुलो छ, जहाँ जहाँ धुलो छ त्यहाँ त्यहाँ उहाँलाई सफा गर्न आउँछ। ल हेर्नुहोस् ती के अरे आइरन पुछ्न पनि आउने रहेछ। अब गाडी राख्ने ठाउँमा पुछेर गाडी राख्नुहुन्छ। अब माथिपट्टि पुछ्न लाउनु भएको छ। हेर्नुहोस् यो आकर्ष आचार्य, आरुणी आचार्य र कल्पना आचार्यका छोरा हुनुहुन्छ, जेठा छोरा। उहाँ यता फर्केर एकचोटि मुसुक्क हाँस्न नि सक्नुहुन्छ यता फर्केर। र सबै सामानहरू तल राखेर अब सफा गर्नुहुन्छ। ल हेर्नुहोस् ती अबको त्यो लिजार्ड हो। अब एउटा फुटेको गाडी छ, एउटा डल छ, अनि एउटा त्यो के भन्छ त्यसलाई चाहिँ बिच्छी छ, बिच्छी। अनि त्यो अनि माथिपट्टि भ्यागुतो र माकुरो पनि छ। अनि तिनलाई पनि त्यो डिसमको बक्सलाई पनि उचालेर त्यहाँ सफा गर्न जान्नु हो उहाँले। हो त्यसरी सबै त्यसो गर्दाखेरि सबै निस्कन्छ सर। अब त्यो सामानलाई चाहिँ देउरी हातले उठाउनुहोस् र दाहिने हातले पुस्नुहोस्। लाग्दैन, उताबाट बन्द गर्नुहोस् त एकछिन। ल अब त्यो पहिला त्यो उसको डिसमको बक्स हो त्यसरी पुछेर देब्रे हातले त्यसलाई उचाल्ने र दाहिने हातले त्यो पुछे त्यो त्यसको मुनि पुछेर मुनि अब भोतो राख्ने ठाउँमा पनि पुछेर एकदम राम्रो बनाउनुहुन्छ। अनि त्यसपछि के छ, कहीँ कहीँ धुलो सुलो छ भनेदेखि उहाँले एकदम राम्रो तरिकाले सफा गर्नुहुन्छ। अब त्यसको पछाडिपट्टि पनि सफा गर्नुहुन्छ। त के अरे उसको पछाडि तलपट्टि डिसम राखेको पछाडिपट्टि। ल कम्तीमा यति सफा गर्नुभयो। अब यता फर्केर थम्सअप गर्नुहुन्छ, यता फर्केर। लिजार्डहरूलाई उता राख्नुहोस् पहिला।